स्केलको बारेमा हेराउन गइरहेछु, तपाईँ हेर्नुहोस्। सर्वप्रथम लार्ज स्केलबाट स्मल स्केलमा कन्भर्ट हुन्छ भने रिड्युस भन्ने र स्मल स्केलबाट लार्ज स्केलमा कन्भर्ट हुन्छ भने इनलार्ज भन्ने। के भन्छ? लार्ज स्केलमा कन्भर्ट भए इनलार्ज भयो। अब मैले हेराउन चाहन्छु, अब लार्ज स्केल के भन्ने, अब लार्ज स्केल कस्तो स्केललाई भन्ने, जस्तै मैले हेराउन चाहन्छु। यहाँ हेर्दै हुनुहुन्छ 1 इन्टु 500को स्केललाई 25, अब 1 इन्टु 2500को स्केल छ। यो सङ्ख्यामा यो पनि ठुलो हो होइन, नम्बरमा पनि ठुलो हो, अब जेमा भन्दा पनि ठुलो हो। तर किन भन्नु जस्तै कुनै नक्सामा 1 सेन्टी, जस्तै 1 सेन्टी नक्साको होइन, 1 सेन्टी नक्साको 500 सेन्टिमिटर हुन्छ होइन। अब यहाँ के हुन्छ, 1 सेन्टी नक्साको यस स्मलमा 2500 सेन्टिमिटर हुन्छ। एकचोटि फेरि सुन्नु, 1 सेन्टी यहाँ यो भयो, 500को स्केलमा 2500मा पठायो। अब 25मा पठाउँदा के हुन्छ? रिड्युस हुन्छ, आर हुन्छ होइन, रिड्युस हुन्छ। यस्तै गरेर राख्न चाहन्छु है। अब यहाँ हेराउनुहुन्छ, हेर्दै हुनुहुन्छ, यहाँ 500को स्केललाई होइन, अब कति हुन्छ होइन, मैले हेराउन चाहन्छु। अब जस्तै 2, अब 2 भनेको कति हो? 2 भनेको 2500, 2500मा कन्भर्ट गर्ने हो, 2500मा बनाउने हो। 2500मा बनाउने हो भने 2500 माथि दिनुभएछ। यसलाई अलिक जुम गरेर हेराइन्छ, 25, 2500मा दिनुभएछ। जस्तै अब तल फ्रम कतिबाट हो? 500 स्केलबाट। अब यो माथि जान्छ भने माथि होइन, जस्तै माथि गयो भने होइन, हेराउनुहुन्छ माथि, यहाँ माथि गइसक्नुभयो, यहाँ माथि जानुभयो, यो माथि गयो 2500, 525 होइन। यहाँ पनि गर्न सकिन्छ यस्तो गरेर। अब जस्तै अब हुन्छ नि, अब मैले यो म्यापको भयो यो, त्यसपछि इन्टु होइन, इन्टु 100 होइन, 500 होइन, इन्टु यहाँ 500, यहाँ 25 है, इन्टु 100, 5 5 25 हो, 5 25 आयो, 1/5 इन्टु 100। अब यसलाई कसरी, अब यसलाई गर्दाखेरि 20% आयो। अब यस्तै गरेर 20% आउनुभएछ। हेर्नुहोस्, यहाँ रिड्युस 20% आएको छ होइन। यहाँ मैले हेराउन चाहन्छु, 20% आएको छ। जस्तै लार्जमा जान्छ भने large scale, enlarge
Enlarge scale of percent होइन, पर्सेन्टको फर्मुला के हो? इनलार्ज पर्सेन्टको फर्मुला के हो? इनलार्जको फर्मुला के हो? जस्तै फ्रम अब जस्तै यो मात्रै भए मतलब त्यो 1/500 ल्यान्डको मात्रै राख्यो भने फ्रम माथि दिने है। र जस्तै मैले यो राखेँ, मैले अब जस्तै यहाँबाट मैले के भने फ्रम माथि दिने 2500 है। यसै गरेर निकाल्न सकिन्छ। यति कुरा हेरेर साथ दिने त्यसको लागि धन्यवाद।